स्वागत गर्न चाहन्छु पदम भ्लगमा। पदम भ्लगमा इन्टरटेनमेन्ट खालको भ्लगहरू आउँछ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो सबैभन्दा पहिला तपाईँको नोटिफिकेसनमा पुग्नको लागि। अब लागौँ भिडियोतिर। हाम्रो यात्रा यसरी तय हुन्छ माथिल्लो फेदीबाट।
क्या कस्तो टाइपको फिल भयो त साँच्चै बनाउने दाउरा बोक्दै।
ओके, यहाँनिर भलिबल ग्राउन्ड छ। यहाँनिर हिउँको थुप्रोहरू छ, अलिअलि हिउँ परेको रहेछ, सुकेको छैन गेट। ओके गाइज, हामी फेटा बाँधेर जय पाथिभरा माता। अब हामीलाई थोरै बल मिल्नेछ भन्ने आशा छ। ओके गाइज, हामी चाहिँ है कान्छी देवी है, कान्छी देवीमा हामी आइपुगेका छौँ।
सानो बालौँ न हामी
हामी अब यहाँनिर टक्कसँगले धुप बाल्नेछौँ गाइज।
एक एकवटा हाल्दै जानुपर्छ।
देशको शक्ति। ओके गाइज, आज हामी यहाँनिर अब कान्छी देवी हो यो पाथिभरा कान्छी देवी। अब यहाँनिर हामी केही अगरबत्तीहरू बालेर जानेछौँ। हाम्रो अब मन्दिरको यात्रा यहीँबाट तय हुन्छ। यहाँनिर धुप बलिरहेछ, यहाँनिर भिडियो हुँदैछ है। यसरी यहाँ चेपमा म पनि आफू स्वयं पनि छिर्दैछु यहाँ चेपदेखि। आम्मामा, ओइ ओइ, आम्मामा, अरै अलिक मोटो हुन साह्रो रहेछ। ओके, हर हर महादेव। टक्क यहाँ हामी अब यहाँ भेटी पनि चढाउँछौँ। सेवारो चिताको पुगोस् होइन। ल ल म जाँदैछु। ओके, हामी यो सानो पाथिभरामा पूजा गऱ्यौँ। अब फेरि अब हामी उकालो लाग्छौँ है। ओके, हामी सानो पाथिभराबाट दर्शन गरेर लागिसकेका छौँ उकालो। यो ध्वजा यहीँदेखि टाङ्दै टाङ्दै माथि देवीसम्म नै पुर्याएको छ है। ओके गाइज, पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गरिदिनु होला। हामी पाथिभरा पुग्नलाई अझै 1.5 घन्टासम्म पैदल यात्रा गर्नुपर्ने देखिन्छ। हामी अलिकति हिँड्न चाहिँ नसकेको अवस्था, त्यही पनि हामी अलमल गर्दै हिँडिरहेको हुन्छौँ। लगभग अब हामी 1-1.5 घन्टाको अवधिमा प्रस्थान गर्छौँ पाथिभरा। हाम्रो सरलाई गाह्रो भयो जस्तो छ। कहाँदेखि आउनुभएको? विराटनगर।
विराटनगरबाट आउनुभएको?
त गाह्रै हुन्छ नि उहाँको मान्छेलाई त।
पहिलोचोटि आउनुभएको? फर्स्टचोटि त्यस्तो त तराई बस्ने मान्छेलाई गाह्रो हुन्छ है।
हामी यहीँ बस्दा त कस्तो गाह्रो भइरहेछ।
हामीलाई त यहाँ बाउको देखाउन
जान्छ है साथी हो।
तपाईँको फोटो खिचिदिनु भएको। कहाँदेखि आउनुभएको तपाईँ?
हामी यहीँ हो नि,
बजारदेखि आउनुभएको?
आज बजारदेखि नै हो।
बजारदेखि आउनुभएको हो? तेल्लोकदेखि? यहाँनिर चाहिँ गाइस दुईवटा बाटो रहेछ, पाथिभरा जानु दुवै बाटो प्रयोग गर्न सक्नुहुन्छ। उकालो चढ्न कठिन भएमा सरल यात्राको लागि तेर्सो बाटो प्रयोग गर्नुहोला। यो तेर्सो बाटो पनि रहेछ, यहाँबाट चाहिँ 370 मिटर तेर्सो हिँड्नु पर्दो रहेछ। यस्तो छ, फेरि ठाडै ठाडै हिँड्नुपर्ने रहेछ।
100 मिटर मात्रै छ,
यो चाहिँ 150 मिटर यति मात्रै त होइन होला,
चौतारीमा रहेछ,
150 मिटर मात्रै भनेको छ यहाँबाट एउटा चौतारीमा, यहाँ माथि नजिकै चौतारी, त्यहाँभन्दा पनि धेरै माथि जानुपर्छ।
चौतारी पुग्ने।
कहिले हो कहिले अब
हेलो गाइज, अहिले चाहिँ हामी माथि पुगेका छौँ। के अरे माथिल्लो फेदीदेखि पनि धेरै माथि पुगेका छौँ। अब हामी 1 घन्टामा चाहिँ लगभग लगभग माथि पुग्नेछौँ। हिँड्न त बन्दै नसकिँदो रहेछ। अघिको भिडियो देख्नुभयो नि हाम्रो दम, अहिलेको यो दम हेर्दै हुनुहुन्छ नि, लसरक्कै भयो गयो।
अघि ठुलो हामीले चाहिँ गाइस तल ताप्लेजुङ बजारदेखि पाथिभरासम्म जाँदा आउँदा बाटाहरू कस्तो समय कति समय लाग्छ त्यो सम्पूर्ण भिडियो बनाएको छौँ।
खै यो पानी ल्याउ त, पानी खाउँ होला। अब यो एक बोतल पानी ल्याइयो, अब यसले पुग्ने हो होइन।
हाम्रो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला है गाइज।
अब सिधै
ल हामीले सबै स्टेप स्टेपको फोटो भिडियो खिचेका छौँ। ताप्लेजुङ बजारदेखि पाथिभरा डाँडासम्मको हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला।
अब हामी यहाँदेखि जाँदैछौँ तेन्जिङ ब्रोलाई भारी बोकाएर टक्क चस्मा।
चस्मा टक्क चस्मा लाएर हिँड्नु पऱ्यो है, किनभने मेरो आँखा अलिक कमजोर छ कि घाम खतरा लागिरहेछ।
हो
अहिले फेरि हिउँ टल्केर आँखा टिलिक्क आउँछ।
सही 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 सही। अब यस्तो छ यार घाम, बाटो हेर्नुहोस् एकदमै ठाडो बाटो छ। यहाँदेखि उकालो त सकेको बाटो हो, यति उकालो
उकालो भए पनि मलाई चाहिँ रमाइलो लागिरहेछ
रमाइलो छ, मलाई पनि रमाइलै छ। भर्खर खाजा खाएर हिँडे तापनि खुट्टा थुरुरुरुरु कामेको छ। बाटो देख्न सक्नुहुनेछ कस्तो छ होला यो बाटो, सम्झिनुहोस्, अमेजिङ गर्नुहोस् उकालो बाटो कस्तो होला। गाइज हामी जाँदैछौँ, अहिले पनि यात्रा जारी छ।
उकालो। यात्रा जारी छ।
अब 40 मिनटदेखि 45 मिनटमा हामी पाथिभराको मन्दिर परिषदमा चाहिँ पुग्नेछौँ।
यहाँ नुन बिक्री नगर्नु, यहाँ खिचिदिनु त ल, म नुन बिक्री गर्नु। Oh my God, कस्तो रमाइलो। ए ल अब
बिगारिहाल्यो नि। ल ल नुन व्यापार हाम्रो लड्छौँ है,
चिसो न चिसो हो त, कत्रो गहिरो रहेछ यार।
उता जाउँ।
नुन व्यापार गर्न थालियो।
मिस्टर तेन्जिङ हिउँ खेल्ने
अब चाहिँ ज्याकेट झुन्डाएर म हामी गएँ।
रमाइलो। यो हो नि त लाइन ज्याकेट
ज्याकेट यहाँ राख्ने, अब चाहिँ नुन व्यापार गर्न।
लडी जान्छ र ठोकिन्छ है।
के हो यो त, अनि खुट्टा त भाँसियो त, फोटो खिचिदिनु त ल।
बस सुत। ओके गाइज, हामी चाहिँ भर्खरै काफ्ले पाटीदेखि 3 घन्टा होइन, 3.5 घन्टापछि मात्र यहाँनिर आइपुगेका छौँ। अलिक मासतिर उकालो चाहिँ हामीले फाइनल्ली सकेको छौँ। अब चाहिँ हाम्रो जाँगर आयो है। अब यहाँदेखि चाहिँ तेर्सो तेर्सो छ है। अब हामीलाई मन्दिर पुग्नको लागि धेरै समय लाग्दैन है। हाम्रो अब 10 मिनटमा हामी लगभग लगभग पुग्छौँ।
10 मिनटमा ठ्याक्कै हामी
गाइज भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नु छुटाउनु भएको छ भने लाइक गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, अत्याधिक धेरै सेयर पनि गरिदिनु होला। देख्न सक्नुहुनेछ बाटो यस्तो छ। अब चाहिँ तेर्सो मात्रै छ।
यहाँदेखि तेर्सो मात्रै छ, यहाँदेखि सधैँ
यहाँदेखि चाहिँ पुरै मन्दिर परिषद भित्रैसम्म छानो लगाइएको छ। यस्तोरी बर्खाको याममा पनि पानी परे तापनि यहाँ पुगिसकेपछि पानीले भिज्ने छैनौँ हामी। यहाँ पाथिभरा सिजनको बेला यहाँनिर फुल लाइन हुन्छ, देख्न सक्नुहुनेछ। भिडियो अब हरियो हरियो टाइपको आउँछ, भित्ता भित्तामा हिउँ छ, ब्रोले हिउँ खेलाउनलाई हो। हेलो गाइज, फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। अहिले हामी पाथिभराभित्र आइसकेका छौँ। हामी यो गेटदेखि अब छिर्नेछौँ। यहाँनिर एकदम रमाइलो ठाउँ छ। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो छेउमा ब्रो तेन्जिङ है। 6-7 घन्टाको हिँडाइपछि हामी यहाँनिर आइपुगेका छौँ। गाइज, म पानी ल्याउँछु। ओके, अब चाहिँ भने हामी टक्क मन्दिरभित्र प्रवेश गर्नेछौँ। यो गेटदेखि देखाउँछु म तपाईँहरूलाई। यो गेटदेखि के दर्शन गरेँ मैले यहाँ। अब हामी मन्दिर परिसरभित्र घन्टी हल्लाउँदै। ओके गाइस, तपाईँलाई यो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी मन्दिर परिसरभित्र छिरिसकेका छौँ। गाइस, यहीँदेखि घन्टी हामी बजाउँदै जानेछौँ। कस्तो लाग्छ? हामीले जति सक्दो चाँडो राम्रो खालको भिडियो ल्याउने कोसिस गर्नेछौँ। यस्तो छ, तपाईँ पाथिभरा मन्दिरमा आउनु भएको छैन भने पनि यो भिडियो हेरेर तपाईँले सोचेको कुराहरू पुरा हुन्, यही हामी कामना गर्दछौँ। यो मन्दिरमा तपाईँले जान्छु भनिसकेपछि आउनै पर्छ अरे है, सोचेको कुराहरू पुरा हुन्छ अरे, तपाईँले मागेका कुराहरू पाथिभरा माताले दिनुहुन्छ अरे भन्ने भनाइ छ र यो साँचो पनि हो। मान्छेहरूले केही मागेपछि यहाँनिर दिन्छ अरे है। गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ? मिस्टर तेन्जिङ,
अझै 3-4 फिट जति त हिउँ छ है यहाँनिर।
यहाँ हिउँ अत्याधिक धेरै छ अहिले पनि। यो हिउँमा हामी रम्नेछौँ, आज रमाइलो गर्नेछौँ। यहाँनिर सरहरू खेल्दै हुनुहुन्छ। अगाडि हामी मन्दिरमा जाउँ अनि खेलौँ।
यत्रो भाँसिन्छ है बममै।
अत्याधिक धेरै गलिराखेका छौँ।
अहिले एकछिनमा छिर्नु है, अहिले लास्टै गलिरहेको।
हामी सबैभन्दा पहिला दर्शन गर्छौँ, पूजा गर्छौँ, त्यसपछि हामी यहाँनिर रम्ने ठाउँमा रम्छौँ। तपाईँहरूलाई पाथिभराको दृश्य देखाउँछौँ, कहाँ कहाँ देखिन्छ यहाँदेखि पुरै हामीले तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। यहाँदेखि चाहिँ हिमाल पनि तल तल देखिन्छ। तीर्थयात्रीहरू खासै धेरै छैन अहिले, सिजन नभएरै हो। हाम्रो यहाँनिर छालाको चिजहरू, यो जम्पर चाहिँ लगाउनु चिसो हुन्छ, छालाको चिजहरूभित्र लाउन मिल्दैन अरे, त्यही भएर हामी बेल्ट, यो छालाको लेदरको ज्याकेट, यो लेदरको ब्याग सब हामी यतै राख्छौँ टक्क, अनि हामी जान्छौँ। हेर्नुहोस् दृश्य, ओ my God, यस्तो दृश्य आउँदा पनि एक एक लाख गएन भने त के गर्ने र है। आशा गर्दछु यो भिडियोले मेरो च्यानललाई निकै ग्रो गर्नेछ।
हामी यहाँ मिलाउँदैछौँ पूजाको सामानहरू, टक्क भेटी पैसाहरू टक्क यहाँ पैसा पनि चढाउनु पर्छ। यो चाहिँ हाम्रो बच्चाहरूलाई ज्ञान बढोस् भनेर बल माग्ने होइन, बुद्धि बढाउनको लागि यहाँनिर छ धुन, यहाँ छ यो
पूर्वको एक चर्चित धार्मिक स्थल ताप्लेजुङ जिल्लामा अवस्थित।
पूर्वको।
गाइज, अब चाहिँ हामी दर्शन गर्न छिर्न आँटिरहेको। यहाँ पर छिर्नुपर्ने ठाउँ चाहिँ यहाँनिर चाहिँ सबै भित्र चाहिँ हामीले जुत्ता पनि खोलिसकेका छौँ, बेल्ट पनि खोलेका छौँ। यो लेदरको ज्याकेट, लेदरको ब्याग भित्र लान हुँदैनन् भन्ने एउटा धार्मिक विश्वास छ। एउटा पूर्वको एक चर्चित धार्मिक स्थल ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा मन्दिर हो यो चाहिँ। हामी दर्शन गर्न आएको छ। तपाईँ पनि जहाँ जस्तोसुकै अवस्था भए पनि यहाँलाई एउटा भिडियो त जसले हेरिरहनु भएको छ, जहाँबाट होइन एउटा दर्शन गर्ने अवसर मिलोस्, यही छ कामना। पाथिभरा माताले सबैको रक्षा गरून्। पदम दाइ सामान मिलाउँदै हुन्छ, जुत्ता पनि यहीँ रहेछ, सामानहरू मिलाउने है गाइज। एकदम चिसो छ यहाँनिर, घाम लागिरहेको छ। यस्तो हिउँ पनि कम्तीमा 3-4 फिट जति छ, घाम लागिरहेको छ, चिसो भइरहेछ, चिसो हावाको सिरोटो लास्टै आइरहेको छ। ओके गाइज, अब हामी भित्र प्रवेश गर्छौँ।
हामी चाहिँ मन्दिरमा छौँ अहिले चाहिँ है। मजा भइरहेछ, खुट्टा चिसो भइरहेछ,
चिसो भएको छ र
खुट्टा लास्टै चिसो छ।
मिलन कहाँबाट यहाँ आइपुग्यो?
अनि केटाहरू छैन त नि यता त हामी यतै त हो नि।
के छ मिलन खबर? अनि मामा के छ खबर?
ओके, अहिले चाहिँ हामी मन्दिर परिसरभित्र छौँ। यो चाहिँ मेन मन्दिर हो, यहाँनिर पूजा हुन्छ, देख्न सक्नुहुनेछ। यहाँ पूजा भइराखेको छ। बल माग्नुहोस् यही भिडियो हेरेर है, आउन सक्नुहुन्न भने है। मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला है। मिस्टर तेन्जिङ यहाँ गफ जाँदैछ, यस्तै छ।
सिभिलमा छ है।
मेन टप नै यो हो, देख्न सक्नुहुनेछ। कागहरू कराइराखेको छ, यहाँनिर पूजा गर्ने ले गरिराखेका छन्, राम्रो छ।
जहीँ छ।
थाहा पनि छ बाबु, जहीँ पनि छ, यसको के व्याख्या छैन प्रभु।
एकदम सफा मौसम छ।
ओके, हामीले जति देखायौँ त्यति तपाईँहरूलाई देखाउने कोसिस गरिराखेका छौँ। मन्दिर परिसरबाट हामी बाहिर निस्क्यौँ, यहाँनिर हामीले पूजा गरिसकेको छौँ। यहाँदेखि हामी बाहिर निस्किसकेका छौँ। खासै अहिले भिडभाड छैन, यहाँ सिजनमा लास्टै भिडभाड हुन्छ। यस्तो छ ठाउँ, देख्न सक्नुहुनेछ पाथिभरा मन्दिर। कहाँ? ओके ब्रो तेन्जिङ, हामी अब यहाँदेखि बाहिर निस्किन्छ। बाहिर निस्केपछि पनि हामी पाथिभराबाट देखिने दृश्यहरू हामी देखाउनेछौँ।
अघि त घाम लागिरहेको थियो, तलबाट आउँदा गर्मी भइरहेछ, अहिले त पुरा चिसो भयो त
यहाँ त लास्टै जाडो छ नि। ओके,
खुट्टा यहाँ हान्नु नि। क्यामेरा अहिले एकदम चिसो भएर पक्रेर अब हिउँ त यहाँ कति फिट छ हौ?
यस्तो छ। त्यही त, भोक पनि हराइरहेछ हाम्रो।
गणेशको मन्दिर यहाँ छ। ओके, यहाँदेखि इन हुनुपर्ने हो, हामी यहाँदेखि इन भएको हो।
म रुन मात्रै सकेको छैन चिसोले, यस्तो चिसो।
राइट, माथि पनि जान्छौँ हामी। ए यहाँनिर बस्ने ठाउँहरू छन्। ओके, अब चाहिँ हामी अलिकति मासतिर जाँदैछौँ। यहाँ मासतिर पनि मन्दिर छ। गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, पदम भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकन दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि है। ओके, यहाँ मुनतिर हो मन्दिर, पूजा गर्ने ठाउँ। यहाँ माथि पनि यहाँ चाहिँ हाम्रो सतेहाङमाको पूजा गर्ने लाउने ठाउँ देख्न सक्नुहुनेछ। गाइज, अब म यहाँनिर फाल्गुनन्द ब्याट्री लो, फाल्गुनन्द सबै शालिगमा पनि जान्छु। यो मन्दिर हो। यहाँ मेरो ब्रो आउँदैछ, टक्क फोटो खिच्दै यहाँनिर देख्न सक्नुहुनेछ। यस्तो यहाँनिर फाल्गुनन्दको शालिग मन्दिर पनि रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला।
आम्मो, ल हे गाइज हेर्नु, यति गहिरो गहिरो हिउँ छ नि यहाँनिर। ओ मामा, ल यहाँ त अनि के हो, थोरै भाँसिँदैन त। ओ म त भाँसिएँ त हो अनि। आम्मो, झोला उता राखेर आउनु।
नहुँदो रहेछ ल।
के हो यहाँ हेर्नु न। आम्मामामामामामा, म त मरेँ यार लु भाँसिएर। यहाँ म भाँसिएको, यहाँ खिच्नु त गाह्रो पर्यो त मलाई त निस्किनु।
तिम्रो यो जाला जस्तो छ त यो।
के चाहिँ लेदर ऊ परेको राख न। ल।
ओके गाइज, फाइनली हामीले धेरै यहाँनिर भिडियोहरू बनायौँ। हामी अब पाथिभराको दृश्यहरू पनि तपाईँहरूलाई हामीले देखायौँ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी यो पाथिभरा मन्दिरको डाँडामै छौँ। यस्तो छ दृश्य। योभन्दा पर हामीले फक्ताङलुङहरू देखिन्थ्यो। फक्ताङलुङहरू आज मौसमको कारणले त्यो देख्न सकिएन। यो पारी उति सबै हिमालहरू देखिन्थ्यो, तिनीहरू पनि सबै कुहिरोले ढाकेको छ। यस्तो हिउँ छ अहिले पनि। अहिले पानी नपरेको निकै भयो पाथिभरामा, तर हिउँ अझै धेरै हिउँ छ। यहाँनिर हामी गइयो भने आधी आधी हामी डुब्न सकिन्छ। पाथिभराको परिषदमा अहिले तीर्थयात्री पनि त्यति धेरै आएको छैन। सिजनमा हो भने यो लाइनिङ हुन्छ, यो लाइनिङमा पुरै लाइन लाग्नुपर्ने हुन्थ्यो। ओके गाइज, अब भने हामी पाथिभरादेखि हामी लाग्नेछौँ, जानेछौँ।
तपाईँहरूले अत्याधिक धेरै माया गरिदिनु होला हाम्रो भ्लगलाई। यस्तै यस्तै भ्लगहरू भिडियोहरू आउँछ हाम्रो च्यानलमा भन्दै अब हामी यो हिउँको बाटो सिधै त्यो पर निस्किने ठाउँ छ, त्यता जान्छौँ। देख्न सक्नुहुनेछ यतिको डुब्छ अहिले पनि मिस्टर तेन्जिङ। अब हामी जाँदैछौँ।
अरे के हो
यो भिडियोहरू यहाँनिर हल्लिएला केही हुन्छ अवश्य पनि,
यहाँ त मास्तिर निस्केर जाउँ यार।
सकिँदैन। ओके, हामी ब्याक टु रिटर्न होइन, किन भन्दा यहाँनिर हामी नसकिने जस्तो अवस्था भयो।
यो हिउँ झिजल्न सकिँदैन। ए यहाँ काँडा पनि रहेछ।
हामी जहाँदेखि आइयो त्यहीँ जानेछौँ, त्यहाँ पनि सकिन्छ।
उकालो पनि
ओके, त्यहाँनिर बाटो रहेछ, त्यहाँबाट हामी उकालो लाग्नेछौँ। हामी पाथिभराको गेटबाट बाहिर निस्केपछि मात्र हाम्रो भ्लगलाई पुस गर्नेछौँ। थोरै समय छ, हेर्दै गर्नुहोला। लाइक गर्न छुट्नु भएको छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। गाउँठाउँको पाखा पखेराको मठ मन्दिरको इन्टरटेनमेन्ट भिडियो यस्तै यस्तै खालकाहरू आउने गर्दछ। विशेष गरेर यो ताप्लेजुङ जिल्लाको 5वटा गाविसले छुएको डाँडा पाथिभरा मन्दिरको आज हामीले भिडियो जति हाम्रो समयले भ्याएको छ त्यति हामीले भिडियो गरेर देखाएको छौँ। गाइज, हामी अब जाँदैछौँ। अब हामी फुङलिङ बजार सदरमुकामसम्मै पुग्नेछौँ। करिबन हामी 4 घन्टाको पैदल यात्रापछि हामी पाथिभरामा आइपुग्यौँ। त्यसपछि बाइकको यात्रा हुन्छ 1 घन्टाको, त्यसपछि मात्र हामी फुङलिङ बजार पुग्नेछौँ। फुङलिङ बजारदेखि हिँडेर आउँदाखेरि पाथिभरामा लगभग लगभग एक दिनै लाग्छ होइन। तर अहिले रोडको बाटो छ, काफ्लेपाटीसम्म रोड आउँछ, रोडमा आउनुहोस्, त्यहाँदेखि हिँडेर आउन सक्नुहुनेछ। त्यहाँबाट तपाईँ हिँड्न सक्नु भएन, तपाईँ लेकमा हिँड्नु भएको छैन भने कैँडा लाग्न पनि सक्छ, लेक लाग्न सक्छ, त्यहाँनिर बोकेर तपाईँले यहाँनिर ल्याउन पनि सक्छन् है। ओके, अब हामी घन्टी बजाउँदै जानेछौँ। पाथिभरा आउने बाटो पिच गर्ने भन्ने कुरा सुनिराखेका छौँ। यो खुसीको कुरा हो हामी सबैको। अझ भर्खर भर्खर हात सेलायो, ए हात भर्खर तातिँदैछ, हिउँ निकै खेलियो। आज त ठिकै छ, भोलि इफेक्ट पार्न सक्छ चिसोले। भर्खर आउनुभयो हजुर,
यहाँ हेर्नु त
सबै हिलो भयो।
सबै भिजिरहेछ।
पाथिभरा मन्दिरमा देशदेखि विदेश आन्तरिक बाह्य पर्यटनहरू आउने गर्दछ। यो अत्याधिक धेरै सुन्दर धाम पनि भनिन्छ। यहाँ जे माग्यो त्यही पुग्छ अरे। तपाईँ पनि आउनुहोस्, तपाईँको समय छ भने। तपाईँ ताप्लेजुङ बजारदेखि डाइरेक्ट फ्लाइटमा हेलिकप्टर चार्टर गरेर पनि तपाईँ यहाँनिर आउन सक्नुहुनेछ, त्यो सुविधा पनि छ। तपाईँ हिँडेरै आउनुहुन्छ भने गाडीमा आउनुहोस् काफ्लेपाटीसम्म, त्यहाँदेखि हिँडेर आउन सक्नुहुनेछ। यस्तै छ पाथिभराको दृश्य। अवश्य तपाईँलाई मन पर्यो होला भन्ने मैले यो ठुलो आशा गरेको छु। अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो होला, अनि फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, फलो गरिदिनु होला, सेयर गरिदिनु होला है। सुन्दर पाथिभरा यहाँ मौसम एकैछिनमा खुल्छ, मौसम एकैछिनमा यहाँनिर चेन्ज भइरहेको छ। यहाँनिर भन्ने गर्छन् राम्रो मान्छे आयो भने खुल्छ अरे, नराम्रो मान्छे आयो भने नराम्रो यो ठाउँलाई ढाकिदिन्छ अरे बादलले भन्छ। यो चाहिँ पहिलाको कुरा हो, अहिलेको कुरा यो अब विश्वास गर्नु या नगर्नु, म त त्यति धेरै त विश्वास त गर्दिनँ होइन, किन भन्दा यहाँनिर सबैको लागि हो यो मन्दिर भनेको है, जस्तो मान्छे पनि आउनुपर्छ। गेटभन्दा बाहिर यहाँनिर फुङलिङ घेलाङ निङ्वासो देख्न सक्नुहुनेछ। यो चाहिँ एउटा च्याब्रुङको उयो राखिएको छ नक्सा।
गेट, प्रवेश गेट। ओके गाइज, यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। भन्दै फेरि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। Okay bye bye. Okay guys, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै इन्टरटेनमेन्ट खालको भ्लग चाहिँ यो च्यानलमा आउने गर्दछ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। हवस् त, जय नेपाल।